नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस फ्री फर्म्याट। नमस्कार, नयाँ बहसको नयाँ बहसमा यहाँलाई स्वागत छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2013 को करप्सन पर्सेप्सन इन्डेक्समा 170 मध्ये नेपाल 116 स्थानमा छ। अब एउटा कविता सुनौ।
यसको शीर्षक छ को ठुलो। हिजो आज को ठुलो, इमान्दार भन्दा बेइमान ठुलो, जनता भन्दा नेता ठुलो, सत्ता भन्दा भत्ता ठुलो, शासन भन्दा भाषण ठुलो, विकास भन्दा नारा ठुलो, हिजो आज को ठुलो। राहत भन्दा आश्वासन ठुलो, राशन भन्दा कमिसन ठुलो, भुस भन्दा घुस ठुलो, घाँटी भन्दा गाँस ठुलो, मेला भन्दा माठ ठुलो, माड भन्दा जाँड ठुलो, हिजो आज को ठुलो। साधु भन्दा चोर ठुलो, व्यापार भन्दा भाउ ठुलो, तर्क काम भन्दा तर्क ठुलो, कमाई भन्दा खर्च ठुलो, लट्ठी भन्दा भट्टी ठुलो, खाँचो भन्दा फाँचो ठुलो, हिजो आज को ठुलो। गुरु भन्दा चेला ठुलो, माउ भन्दा चल्ला ठुलो, पढ्नु भन्दा चोर्नु ठुलो, जोर्नु भन्दा फोर्नु ठुलो, निर्माण भन्दा नाश ठुलो, शान्ति भन्दा हल्ला ठुलो, हिजो आज को ठुलो। पद भन्दा पावर ठुलो, उद्धार भन्दा बलात्कार ठुलो, हिजो आज को ठुलो। भण्डाफोर भन्दा चमत्कार ठुलो, सदाचार भन्दा भ्रष्टाचार ठुलो, सूचना भन्दा आलोचना ठुलो, पारदर्शिता भन्दा गोपनीयता ठुलो, बुद्धिमानलाई तास ठुलो, नेपाली जनतालाई आश ठुलो, हिजो आज को ठुलो, हिजो आज भ्रष्टाचारीकै कब्जा ठुलो।
हो, आज हामीसँग नयाँ बहसमा हुनुहुन्छ यो कविता की कवि र भ्रष्टाचार विरुद्धको अभियन्ता शारदा भुसाल, जसलाई फायर्स एन्ड ब्रेभ भनेर हफिङटन पोस्टले लेखेको छ। शारदाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भ्रष्टाचारसँग कति रिस उठ्छ?
एकदमै।
कति रिस उठ्छ?
शब्दमा बयान गर्न सक्दिनँ। एकदमै भ्रष्टाचार भयो भनेपछि अब एकदमै दुःख लाग्छ र एकदमै कस्तो भित्रैदेखि एकदमै गलत हो भनेपछि एकदमै अब कति भन्ने त्यसलाई चाहिँ धेरै नै रिस उठ्छ।
एउटा पर्टिकुलर गाविसमा कुनै घटना भयो, जसले चाहिँ नि शारदा भुसालभित्र रहेको त्यो व्यक्तिलाई अझ बढी बाहिर ल्यायो, त्यो घटना के थियो?
हजुर, 56 सालमा गाविसमा परिषद हुँदै थियो। अनि परिषदमा मलाई तपाईँ चाहिँ यसरी महिला हिंसाका विरुद्धमा सामाजिक सेवामा काम गर्दै हिँड्नुभएको छ, गाविसको पारिषद हुँदैछ, तपाईँसँग पनि केही सरसल्लाह गरौँ भनेर मलाई रजिस्टर लिएर गाविसको कार्यालय सहयोगी घरमा आउनुभयो। अनि उहाँले चाहिँ उपस्थितिको लागि भन्नुभयो। म त्यहाँ उपस्थिति हुन जाँदा गाउँका थुप्रै व्यक्तिहरू त्यहाँ बस्नुभएको थियो। अब महिलाहरू त थोरै हुनुहुन्थ्यो, तर पुरुषहरू बढी हुनुहुन्थ्यो, किनभने त्यहाँ चाहिँ महिलाहरू घरबाट बाहिर ननिस्किने हुनाले महिलाहरू हुनुहुन्न थियो। अनि त्यहाँ जाँदा बित्तिकै मलाई रजिस्टर दियो र रजिस्टरमा सही गर्न भनियो। अनि उपस्थितिको पुस्तिका रहेछ, मैले सही गरेँ। एकछिनपछि अर्को रजिस्टर म माथि तेर्साइयो। तेर्साइसकेपछि यो रजिस्टरमा पनि सही गर्नुहोस् यहाँ भनेर एउटा कागज रजिस्टरको एक लाइन मात्रै लेखेको थियो, त्योभन्दा तल चाहिँ अरूले थुप्रैले सही गरेका थिए। अनि मलाई पनि सही गर्नुहोस् भनेर भन्यो। मैले भने भित्र के छ नपढिकन म सही नगर्ने भनेर मैले भनेपछि उहाँले चाहिँ त्यहाँ एकजना नेता हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, अगुवा अलि बोल्ने अगुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन खुरुक्क यसमा सही गर्नुहोस् भनेपछि किन पढ्नु पर्यो र भनेर भन्दा होइन के को सही गर्ने, के को विषयमा तपाईँहरू कुरा उठाउँदै हुनुहुन्छ भनेर भनिसकेपछि तपाईँले यसमा सही गर्ने कि नगर्ने? मैले भने हुँदैन, म त नपढिकन कुनै पनि हालतमा सही गर्दिनँ भनिसकेपछि ल तिमीले सही गर्दैनौ भने तिम्रो नाममा हामी नै सही गरिदिन्छौँ। र दोस्रो कुरा चाहिँ अब मैले भित्र के लेखेको छ नपढिकन भन्दा तिम्रो बाउको सम्पत्ति हामी आफ्नो नाममा गर्दै छैनौँ, तिमीले यसमा खुरुक्क सही गर्ने कि नगर्ने भनेर मलाई उनीहरू बोल्दाखेरि पनि अपशब्द निकाल्न थालिहाले। थालिसकेपछि मलाई रजिस्टर तेर्साइयो। मैले भने अँ म त कुनै पनि हालतमा सही नगर्ने भने। अनि एकजना त्यही अगुवाले चाहिँ आफ्नो खुट्टाको जुत्ता मोजा फुकालेर अनि आफ्नो खुट्टामा मोसी लगाएर मेरो नाउँ लेखेर मेरो नाउँमाथि उहाँले औँठा छाप लगाइदिनु भयो। अब औँठा छाप लगाइसकेपछि त मलाई त यस्तो भयो कि एक त म यो गलत कामको विरुद्धमा लडिराखेको छु, त्यसैमाथि उहाँले चाहिँ त्यस्तो गलत काम गरेपछि म चाहिँ अरू केही पनि केही सोचिनँ, उनीहरूले मलाई पिट्लान् अथवा यहाँ धेरै बसेका छन् सबै मेरो विरुद्धमा बोल्ने मान्छेहरू छन्, यिनीहरूले मलाई सहयोग गर्दैनन् भन्ने कुरा पनि मैले सबै कुरा बिर्सेर म झ्याप्पै त्यो रजिस्टर तानेर त्यो च्यातेँ। च्यातिसकेपछि छाप लगाएको मेरो हातमा थियो, नलगाएको रजिस्टर उनीहरूको हातमा। अनि मलाई त मुक्का बर्साए। अनि यस्तो यस्तो कञ्चटतिर हानेको, नाकमा पनि लागेछ, नात्रो फुटिराखेको थियो, रगत आइराखेको थियो। अनि त्यस्तै अवस्थामा त्यहाँबाट भागेँ, ब्याग फालेँ, चप्पल जुत्ता फालेर अनि दौडेको दौडै उनीहरू पनि लखेटे, म गाडी समाएर जलेश्वर गएँ।
शारदा भूषालमा त्यो रेजिस्टर च्यात्ने त्यो पर्टिकुलर एउटा आँट कसरी आयो?
अब त्यो गलत अर्काको नाउँमा, कुनै व्यक्तिको नाउँमा अरूले चाहिँ सही सिग्नेचर गर्नु हुँदैन, त्यो गलत काम हो भन्ने कुरा मलाई जानकारी थियो, त्यो गर्नु हुँदैन।
तर त्यति बेला तपाईँलाई तपाईँको घर, तपाईँको परिवार यसले ल्याउन सक्ने एउटा ठुलो समस्याहरूको झोला यो याद आएन?
आयो, धेरै कुराहरू याद आयो। तर जति बेला मैले त्यो रजिस्टर च्यातेँ त्यति बेला मैले त्यो सबै बिर्सेँ। एउटै कुरा के याद आयो मलाई भने त्यति बेला चाहिँ होइन यो गलत हो, यो गलत गरेका छन् भने यिनीहरूले यस्तो गलत काम गर्छन् भने मेरो मात्र होइन अरूको पनि यिनीहरूले यसरी गर्दा होलान्, त्यसले गर्दाखेरि म चाहिँ सहँदिनँ भने यो च्यात्नै पर्छ, यो जसरी भए पनि च्यात्नुपर्छ। आज मैले च्यात्न सकिनँ भने म कहिले पनि जीवनमा च्यात्न सक्दिनँ भन्ने मलाई लाग्यो। मैले घर परिवार हरेक कुरा पछाडि हुने कुराहरू सबै बिर्सेर म पहिले त्यो रजिस्टरै च्यात्नमा लागेँ।
एउटा कठिन कार्यक्रम सुरु गर्नुभयो, एउटा कठिन अभियानमा तपाईँ लाग्नुभयो।
हजुर, एकदमै।
को कसले साथ दिए?
साथ भनेको त श्रीमानले।
साथ नदिनेहरू कतिको भेटिए?
साथ नदिनेहरू जसले चाहिँ गलत काम गरेको छ र कस्तो भने कुनै कुनैमा प्रुफ पनि हुन्छ, त्यो प्रुफ भइसकेपछि त उनीहरूले साथ दिने भन्ने कुरै हुँदैन, उनीहरूले त धम्की नै जहाँसम्म दिन्छन्। साथ नदिने भनेको नेताहरू, प्राय नेताहरूले साथ दिँदैनन् र त्यस्तै प्राय कर्मचारीहरूले पनि साथ दिँदैनन्।
कर्मचारी भन्नाले सरकारी कर्मचारी।
सरकारी कर्मचारी, एनजिओ आइएनजिओमा काम गर्नेहरू अनि नेताहरू, कार्यकर्ताहरू, यस्तो व्यक्तिहरू हुन्छन्।
तपाईँले भ्रष्टाचार विरुद्ध 1000 मुद्दाहरू, 1000 भन्दा बढी मुद्दाहरू दर्ता गराइसक्नु भएको छ।
हजुर।
यो 1000 मध्ये यसलाई विभाजन गर्नु पर्दाखेरि कति चाहिँ नि सरकारी कर्मचारी अथवा सरकारी निकायसँग सम्बन्धित छ, कति चाहिँ नि प्राइभेटसँग छ, कति एनजिओसँग छ, कति समाज अथवा समाजका व्यक्तिहरूसँग छ, त्यसको कुनै एउटा म्यापिङ गर्नुभएको छ?
त्यस्तो एकी नै यति भनेर गरेको छैन, तर मैले 1000 मुद्दा दिँदाखेरि पनि त्यो मुद्दाहरूको मैले आफ्नै नाम लेखेर दिएँ भने त्यो मुद्दाहरूमाथि कारबाही कम भएको पाइएको छ, तर बेनामी उजुरी दिएँ भने त्यसमा तुरुन्तै कारबाही हुन्छ। एउटा चाहिँ मैले आफैले शारदा भूषाल झा निवेदक उजुरीकर्ता भनेर दिएको हुन्छ, एउटा चाहिँ बेनामीमा कारबाही हुन्छ र आत्मसन्तुष्टि हुन्छ, तर शारदा भूषाल झा भनेर दिएका उजुरीहरूमाथि चाहिँ कारबाही हुँदैन, कागजपत्र पनि हराइरहेको अवस्था हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यति बेलाको 3956 नम्बरको फाइल अहिले छैन, जस्तो महोत्तरी जिल्लामा 413 नम्बरको फाइल थियो त्यो छैन। यिनीहरूले के गरे, कागजपत्र कहीँ केही छैन। अहिले सूचनाको हक प्रयोग गर्दा पनि त्यो कागजपत्रहरू भेटिरहेको अवस्थामा छैन। अख्तियारले के भन्छ भने तपाईँले त्यही मुद्दाहरूलाई नै जोडेर तपाईँ नयाँ निवेदन दिनुहोस्, हामी त्यसमाथि कारवाही गर्छौँ, त्यो कागजपत्र भेटिएन भनेर भन्छ।
भ्रष्टाचारमा किन लागेका छन् मान्छेहरू?
लालच।
लालच।
हजुर।
तर त्यो लालचलाई धेरैले बाध्यताको पनि एउटा रूपको रूपमा देखाउँछन्। तपाईँ कतिको त्यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ? कुनै एउटा प्राय जस्तो सरकारी कर्मचारीहरूले सरकारले दिएको तलबले हामीलाई बस्न पुग्दैन, हामीलाई छोराछोरी पढाउन पुग्दैन, त्यही भएर यो भ्रष्टाचार हाम्रो बाध्यता हो भन्ने एउटा लजिक प्राय जस्तो प्रेस गर्छन्। त्यसलाई तपाईँले एउटा एज अ अभियन्ता र भ्रष्टाचारलाई ज्यादै घृणा गर्ने व्यक्तिको रूपमा त्यो लजिकले तपाईँलाई कतिको सफ्ट बनाउँछ, कतिको छुन्छ?
बाध्यता होइन, उहाँको चाहिँ ठिक छ, उहाँलाई तलबले पुग्दैन, उहाँको बालबच्चालाई पढाउन सक्नुहुन्न भन्ने उहाँले त्यो राख्ने समस्या हो। तर उहाँले त्यसका लागि गलत कामहरू चाहिँ गलत काम समाउनुहुन्छ भने त्यो त सही भएन नि। किनभने राम्रो काम गर्ने मान्छेहरू पनि त छन् नि, कर्मचारीहरू पनि त गलत नगरिकन, भ्रष्टाचार नगरिकन पनि कामहरू गरिराखेका छन्। तर तिनीहरूको अवस्था र दुई पैसा जोडेका लालचीहरूको चाहिँ अवस्था हेर्दाखेरि त आकाश जमिनको अन्तर देखिन्छ। उहाँहरूको समस्या छ भने त्यो उहाँहरूले आफूलाई नपुग्ने भनेर राख्नु समस्या भन्नु र अर्कासँग लुटेर अथवा देशको सम्पत्ति लुटेर चाहिँ उहाँहरूले चाहिँ महल खडा गर्नु भनेको त धेरै नै फरक हो। त्यो त लालचीपन नै हो। भ्रष्टाचार भनेको आजदेखि होइन रहेछ, पृथ्वीनारायण शाहका पालादेखि नै भ्रष्टाचार, घुस दिने र घुस लिने देशका दुवै शत्रु हुन् भनेर त्यहाँदेखि भएको भ्रष्टाचार अहिले फेसन भएको छ। पैसा कमाउनेको होडबाजी चलेको छ, घर बनाउनेको होडबाजी चलेको छ, घर गहना लाउनेको होडबाजी चलेको छ, के भन्छ पार्टीहरू गर्ने तिनीहरूको होडबाजी चलिरहेछ। हरेक कुरामा चाहिँ एउटा फेसन बनेको छ भ्रष्टाचार र यति लालच भरेको छ कि त्यो लालच कम हुनेको साटो झन् पछि झन् बढ्दै गएको छ, झन् पछि झन् बढ्दै गएको छ। हिजो 1 लाख रुपियाँमा मधेसमा छोरीको विवाह हुन्थ्यो भने अहिले 10 लाख 20 लाख रुपियाँ गर्नुपर्ने, त्यस्तो एउटा लालच जति भए पनि मान्छेले नपुगेको त्यस्तो देख्दाखेरि कस्तो लाग्छ भने जसरी त्यो बढिराखेको छ त्यस्तो थकाइ भन्ने चाहिँ छैन। हजुर
परिवार, विशेषतः श्रीमती, बुवा आमा र छोराछोरी, यिनीहरूले एउटा व्यक्तिलाई भ्रष्टाचारी बन्न कतिको सघाउँछन् अथवा कतिको रोक्न सक्छन्?
हजुर, एकदमै रोक्न सक्छन् र सघाउन पनि सक्छन्।
नेपालमा तपाईँले कतिको सघाएको देख्नुभयो, कतिको रोकेको देख्नुभयो?
सघाएको चाहिँ अब छिमेकीको घर ठुलो देख्दाखेरि मेरो छोराले पनि त्यति ठुलो घर बनाइदिए हुन्थ्यो र फलानाको छोराले चाहिँ कमाएर साधारण त्यही मुखेमा खरदारमा जागिर खाँदा त्यत्रो बिल्डिङ बनाएको छ, काठमाडौँमा घर बनाएको छ अथवा कहीँ सहरमा घर बनाएको छ, त्यत्रो सम्पत्ति जोडेको छ, यसले चाहिँ केही पनि गर्न सकेन भन्ने प्रेसर दिने, अथवा अर्काले लगाएको गरगहनाहरू, अर्काले लगाएको कपडाहरू अथवा अरूले दिएका पार्टीहरू त्यस्तो देख्दाखेरि महिलाहरूलाई पनि त्यस्तो हुँदो होला। बच्चाहरूलाई त अब बच्चाहरूलाई त उनीहरू त अबोध हुन्छन्, उनीहरूलाई त केही पनि थाहा छैन। जब थाहा हुन्छ त्यसपछि उनीहरूले के गर्छन् भन्ने कुरा हो। अब हुन्छ, तर एकजना सबैभन्दा बढी भनेको महिलाहरूले चाहिँ बढी भ्रष्टाचार को विरुद्धमा लड्नलाई अथवा गलत कामहरू नहुनको लागि एउटा महिलाले चाहिँ धेरै ठुलो भूमिका गर्न सक्छ।
शारदा भुषाललाई एकचोटि नजिकबाट चिनौँ न। तपाईँको भ्रष्टाचार नगरिकन जीवन बिताउँदै हुनुहुन्छ,
हजुर,
कसरी आफ्नो लाइफलाई कसरी सिम्पल बनाउनु भएको छ? तपाईँको लाइफ स्टाइल कस्तो छ?
मलाई पैसाको लोभ लालच छैन, मलाई पैसा चाहिएको छैन। मलाई हल्का फुल्का खाना दुई साँझ अनि बिहान बेलुका अनि त्यसपछि आवत जावतको लागि त्यति हो, त्योभन्दा खासै छैन।
सरदरमा कति खर्च चाहिन्छ शारदा भुषाललाई एक महिनामा?
खर्च एक महिनामा श्रीमानले मलाई 10,000 रुपियाँ महिना दिन पठाउनुहुन्छ जनकपुरबाट। चामल दाल कपडा लत्ता सबै उहाँ आफै बोकेर आउनुहुन्छ। उहाँ आएर भाँडा नै चेक गर्नुहुन्छ छ कि छैन भनेर, के छ के पुर्याउनु पर्छ भनेर।
यो अभियानमा जुन लाग्नु भएको छ यसको खर्चहरू कसरी जुटाउनुहुन्छ?
हजुर, अभियानमा लागेको छु। त्यहाँ श्रीमानले जुन 10,000 रुपियाँ पठाउनुहुन्छ त्यही 10,000ले मैले खाने, गाडी भाडा तिर्ने, फोटोकपी गर्ने, अनि कागजपत्रहरू तयार पार्ने, अनि त्यसपछि उहाँले एउटा ल्यापटप पनि किनिदिनु भएको छ। अनि त्यसपछि हरेक कुराहरू आफूले नखाएर पनि ल ठिक छ आज नखाने, आज 4 दिन 5 दिन नखाने भने मलाई चाहिँ यति रुपियाँ चाहिँ बच्छ र मैले यो काम गर्छु भनेर त्यो सोचाइ हुन्छ। नखाएर पनि गर्न सक्छु, गरिराखेको।
कुनै स्रोत चाहिएन, कुनै इन्सपिरेसन चाहिएन, त्यति काफी भयो,
ठुल्ठुलो चाहिएन, कुनै पढ्नु पनि परेन, कुनै बुकहरूमा पढेर हेरेर म भन्छु भनेर पनि भन्नु परेन। त्यहाँ देखिसकेपछि गलत हो भनेपछि गलत हो, एकदमै भित्रबाट।
भित्रबाट आउँछ।
जस्तो कि एउटा उदाहरण लियो, केही समय पहिले हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएको थियौँ। जाँदाखेरि त्यहाँको प्रवक्तासँग भेट्ने, प्रवक्तासँग आम्ने सामने कुरा हुँदाखेरि उहाँलाई भन्यो भ्रष्टाचार विरोधी अभियानकर्ता हो भनेर परिचय दिँदाखेरि तपाईँलाई यो दफा यो उपदफा बमोजिम यसरी यसरी जरिमाना पनि हुन्छ, कारवाही पनि हुन्छ भनेर। अनि विशेष अदालत पनि तपाईँ, सर्वोच्च अदालत पनि तपाईँ, सबै तपाईँ नै हुनुहुँदो रहेछ, अन त कहीँ जानै पर्ने रहेछ त। अनि हामीलाई चाहिँ यस्तो कारवाही हुन्छ अनि तपाईँलाई के कारवाही हुन्छ भन्दा कस्तो कुरा गर्नुभएको, म त 10वटा 20वटा भन्दा बढी देशमा घुमेको छु, तपाईँहरू जस्तालाई त यसरी चुट्की बजाएर भन्नुहुन्छ 20,000 40,000लाई मैले चाहिँ भ्रष्टाचार विरोधी अभियानको यो गरी सिकाइराखेको छु, प्रशिक्षण दिइराखेको छु, तपाईँहरू जस्तालाई त कति देखेँ कति देखेँ भनेर उहाँले भन्नुभयो।
अनि तपाईँहरूले मलाई तपाईँले म माथि औँला देखाउने भनेर भन्नुभयो। होइन, तपाईँले गलत गर्नुहुन्छ भने तपाईँलाई औँला नदेखाउने भन्ने त कुरा हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र यसरी भ्रष्टाचार हुन्छ भने, आँखादेखि हुन्छ भने त म त सहेर बस्न सक्दिनँ। ठिकै छ, तपाईँ र हामी कुन जेल जाने तपाईँले तयार गर्नु होला, किनभने अब हामीलाई त जेल जाँदैछौँ नि हामी भनेर भनेपछि।
कुन मितिमा हो यो?
यो हाम्रो दोस्रो आमरण अनसनभन्दा केही दिन अगाडि हो। अनि त्यो भनिसकेपछि उहाँले के भ्रष्टाचार गरेँ मैले त्यस्तो, तपाईँले मलाई त्यस्तो, तपाईँलाई यो कुर्सी जनताको काम गर्नको लागि दिएको छ, यो टेबल यो फोन सबै कुरा जनताकै कामको लागि हो दिएको। यहाँ बसेर तपाईँले पदीय दुरुपयोग गरेर आफ्नो छोरीलाई चाहिँ विदेश उडाउन पाउनुहुन्न। तपाईँलाई मोबाइलमा फोन आउँदा तपाईँ बाहिर गएर कुराकानी गर्न सक्नुहुन्छ अथवा हामीलाई नै जानुपर्छ भने हामी जान्थ्यौँ, तर तपाईँले आफ्नो घरबाट श्रीमतीले फोन गर्दा फोन काटेर अनि अफिसको फोन युज गर्नुहुन्छ भने त्यो पनि त गलत हो नि भनेर भनिसकेपछि लास्टमा उहाँले भन्दै हुनुहुन्थ्यो होइन मबाट गल्ती भयो भनेर भन्दै, भोलि तपाईँको छोरी चाहिँ विदेश उठ्छ भने तपाईँ र हामी एउटै जेलमा बस्नुपर्छ भनेर हामी त्यहाँबाट निस्क्यौँ। त्यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयो, यो त हाम्रो रीतिरिवाज हो भनेर उहाँले भन्नुभयो।
कुनै एउटा क्षण छ जसले तपाईँलाई भुइँमा थचक्क बसेर आँखाबाट दुई थोपा आँसु झार्नलाई बाध्य बनायो?
यो चाहिँ महोत्तरीमा मैले पहिलो आमरण अनसन गरिसकेपछि यहाँ काठमाडौँमाबाट प्रधानमन्त्री कार्यालयबाट टिम गयो, छानबिन गरेर आयो। आइसकेपछि उनीहरूले यहाँ छानबिन गरेको म चाहिँ के सोचेँ भने म तबसम्म जिल्लामै बस्छु, म जाँदिनँ, उपचार गराएर गएको थिएँ, मेरो दुइटै हात भाँचिएको थियो, अनि म घरमै बस्छु, अहिले जाँदिनँ भनेर जिल्ला बसेको थिएँ। अनि एक दिन चाहिँ यस्तै जिल्ला विकास समितिबाट एलडिओ साहबले फोन गर्नुभयो, शारदाजी तपाईँले जुन उठाएको एउटा उजुरी छ त्यो उजुरी उप हामी छलफल गरौँ र मिलापत्र गरौँ भनेर उहाँले फोन गर्नुभयो। मिलापत्र भन्ने शब्दले नै मलाई एउटा यस्तो भित्रबाट रिस जगायो। अनि त्यसपछि कस्तो कुरा गर्नुहुन्छ, बोलाउनु भयो कि क्या हो भनेर यस्तै मैले फोनमा उहाँलाई भने, आउनुहोस् न यहीँ बसेर कुराकानी गरौँ भनेर उहाँले बोलाउनु भयो। बोलाइसकेपछि म त्यहाँ गएँ। अनि तपाईँको विपक्षी कम्प्युटर अपरेटर हुनुहुँदो रहेछ, उहाँको श्रीमानले उहाँलाई चाहिँ कम्प्युटर अपरेटर पदमा गाविसमा जागिर खुवाउनु भएको हो। तपाईँले चाहिँ कम्प्युटर अपरेटरलाई अपरेटरको विरुद्धमा अथवा के को विरुद्धमा तपाईँले दिनुभएको हो त्यो विषयमा चाहिँ यहाँ अख्तियारबाट एउटा पत्र आएको छ, यसमा बसेर हामी छलफल गरेर मिलोमतो गरौँ भनेर उहाँले भन्नुभयो। मैले भने कुनै पनि हालतमा मिलोमतो हुँदैन, जहाँ एउटा लाइन बत्ती पनि बल्दैन त्यो ठाउँमा कम्प्युटर अपरेटरले तलब खाइराखेको छ, त्यो शारदा भूषाललाई कुनै पनि हालतमा मान्न दिँदैन। र तपाईँले चाहिँ त्यो उहाँको श्रीमान कुनै पार्टीको नेता हुनुहुन्छ र उहाँको छोराछोरीलाई पढाउनको लागि 10,000 रुपैयाँ महिना उहाँको श्रीमतीलाई आउँछ भनेर त्यो साथ दिनका लागि तपाईँले मरिमेट्नु भएको छ भने कुनै पनि हालतमा शारदा भूषाल त्यससँग सम्झौता गर्नेवाला छैन। अनि एलडिओ साहब बस्नु भएको छ, योजना अधिकृत बस्नुभएको छ र उहाँ कम्प्युटर अपरेटर आफै जानुभएको छैन, उहाँको श्रीमानले 5-7 जना युवाहरू लिएर जानुभएको थियो। र हामी आम्ने सामने बसेर यसरी कुराकानी गर्ने बेलामा अनि भित्र चाहिँ कानमा मुन्द्रा लगाएका 4-5 जना चाहिँ भित्र अलिकति यसो हेरेँ, मैले देखेँ। देखिसकेपछि पनि म केही नबोलिकन म बसेँ। यस्तै कुराहरू चल्दै थियो, तैँले भनेको नमान्ने भनेर जुरुकै उठेर मलाई एक मुक्का हिर्काएर मलाई यहाँनिर कपडा समातेर तानिदियो, हेर्नुहोस् च्यातिदियो मेरो कपडा। अनि हतार हतार एलडिओ साहबले एसपी साहबलाई फोन गरेर भन्नुहुन्छ, शारदा भूषालले सशस्त्र समूहका युवाहरूलाई लिएर आएर जिल्ला विकास समितिमा आक्रमण गरायो भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो। के गर्नुभएको, के बोल्नुभएको यस्तो भनेर हतनपत्त म उहाँको फोन म त काट्न जाने कुरा त भएन, के गरेको यस्तो भनेर उहाँलाई उहाँको फोनकैतिर यसरी लम्किँदाखेरि उहाँले चाहिँ ल मैले पुलिस बोलाएँ, आएर समातेर लान्छ, कपडा च्यातिएको छ, उसले पिटाइ पनि खाएको छ, हामीले त्यस्तो भन्नु हुँदैन भनेर अर्कोजनाले उहाँलाई थामथुम गरिरहनु भएको छ। अनि साइरन बजाउँदै पुलिस आयो, म त्यहीँ उभिरहेको छु मुख दर्शक बनेर, अनि के गर्दो रहेछ हेरौँ न भनेर। अनि प्रहरी आइसकेपछि ल हिँड्नुहोस् भनेर प्रहरीले, महिला प्रहरी पनि छैन, ल हिँड्नुहोस् भनेर भन्यो। अनि एउटा के भन्छ के गरेको यस्तो, तुरुन्तै मैले सिडिओलाई फोन गरेँ। अनि मलाई त्यही सिडिओ कार्यालयबाट फोन गरेर तपाईँ सिडिओ कार्यालय आउनुहोस्, सक्नुहुन्छ आउन भनेर भन्नुभयो। अनि मैले सल निकालेर पुरै जिउ बेरिसकेको थिएँ, अनि आउँछु भनेर तल झर्दा बित्तिकै त्यो तीन तीनजना न अगाडि काङ्ग्रेसको पार्टी कार्यालय थियो त्यहाँबाट निस्किए र आएर मलाई के भन्छ, अब यो विषयमा तैँले अगाडि सिडिओसँग अथवा कहीँ गएर पनि यो विषयमा कुरा उठाइस् भने तँलाई रेप गर्छु भनेर भन्यो।
अनि त्यसपछि रेप गर्छु पनि भन्यो। अनि त्यसपछि त्यहीँ हात हाल्नै खोज्दै थियो। अरू मान्छेले ए हुँदैन हुँदैन, हामीले बाटोमा शारदाजीलाई पिट्न दिँदैनौँ भनेर अरू व्यापारीहरू पनि कराउन थालेपछि उनीहरू निस्किए। अनि सिडिओ कार्यालयमा पनि माथि म गइनँ, तलै थिएँ। अनि त्यसपछि यस्तै उसको त्यो कार्यालय प्रमुखहरूको कुर्सीमा टावेल राखेको हुन्छ, त्यो टावेल तानेर अनि त्यसपछि सशस्त्रको एसपीले मलाई उडाइदिनु भयो। अनि गाडीमा शारदाजीलाई घरमा पुर्याएर आउनु भनेर पठाइदिनु भयो। त्यति बेलाको घटना सम्झिँदाखेरि कता कता डर पनि पीडा पनि। त्यसपछि म महोत्तरी बसिनँ, बस्नै सक्ने अवस्था भएन। बाटोमा देख्यो, कोही देख्यो भने रेप गर्ने भन्ने धम्की, अनि हातै हालिदिने, जिउमै हात हाल्ने।
त्यो दिन बेलुका रुनुभयो?
रुन त के रुन्थे र, रोइन रोइन, तर यिनीहरूलाई चाहिँ त्यतिकै छोड्नु हुँदैन।
आजसम्म भ्रष्टाचारले तपाईँको आँखाबाट आँसु झार्न सकेको छैन?
सकेको छैन। तिनीहरूलाई पीडा हुन्छ उनीहरूलाई कारवाही नहुँदा। त्यस्ता गलत गर्ने मान्छेहरू चाहिँ खुलेआम घुमेको देख्दाखेरि, बेलगाम हिँडेको देख्दाखेरि पीडा त एकदमै हुन्छ। तर अहिलेको अवस्थामा आएर किन कारवाही हुँदैन भन्ने कुराहरूमा पनि अलिकति बुझिसकेको हुनाले मैले यति मात्रै बुझेको छु कि त्यो जालो फुकाउनको लागि लाखौँ हात तयार गर्नुपर्छ, त्यसको लागि जनचेतना आवश्यक छ भनेर अभियानलाई नै निरन्तरता दिइरहेको छु।
तपाईँलाई एकदमै बिजेका यहाँ यो भ्रष्टाचार भइरहेछ, यहाँ यो भ्रष्टाचार भइरहेछ भन्ने पाँचवटा मुद्दाहरू, पाँचवटा केसहरू, पाँचवटा कथाहरू।
हजुर, एउटा विद्युत छ, अनि अर्को चाहिँ शिक्षा, स्वास्थ्य, अनि एनजिओ आइएनजिओ र खानी।
सूचना आयोगबाट कतिको सहयोग पाइरहनु भएको छ? एउटा साधारण नेपाली नागरिकलाई सूचना आयोगले सही सहयोग गरिरहेछ?
हजुर, अहिलेको अवस्थामा गरेको छैन।
कहिलेको अवस्थामा गरेको थियो?
हिजो आयुक्त हुँदाखेरि गरेको थियो। आयुक्त हुँदाखेरि सूचना नदिनेलाई कारवाही हुन्थ्यो, सूचना नदिनेलाई चाहिँ आयोगमा उपस्थिति गराइन्थ्यो र उहाँहरूलाई सोधपुछ गरिन्थ्यो। तर अहिले त्यसको ठ्याक्कै उल्टो छ, किनभने आयुक्त छैनन्, आयुक्त विहीनको छ। अनि आयुक्त विहीन हुँदाखेरि सचिवले चाहिँ सोझै सचिवको हातमा छ, सचिवलाई अब जहिले मन लाग्छ तहिले आदेश गरिदिने, सूचना दिएनन् भनेर सूचना अथवा गाली बेइज्जती गरे, जुन ठाउँमा हामीलाई चाहिँ सूचना सङ्कलन गर्न जाँदा एकदमै गाली बेइज्जती गरिन्छ र गाली बेइज्जती गरिन्छ र तपाईँलाई त्यो आयोगले मरि गए पनि दिन्न म, त्यो आयोगले के पो गर्न सक्छ र मलाई भन्ने खालको सोच पैदा भइसकेको छ। सूचना आयोगमा पुनः उजुरी दिन गयो कारबाहीको भनेर, अब त्यही 25,000 10,000 यसरी अब त्यहाँ दौडधुप गर्दाखेरि लागेको 200 रुपियाँको भनेर 10,000 यस्तो भनेर त्यहाँ जरिमाना गर्न जाँदाखेरि अब के भन्छ भने हाम्रो हातमा छैन, आयुक्त नियुक्ति नभइकन हुँदैन भनेर भन्दैछ। अहिले आयुक्त विहीन हुँदाखेरिको अवस्थामा चाहिँ उनीहरूले आदेश चाहिँ गर्छन्, सूचना देऊ भनेर आदेश गर्छन्। अनि अब सूचना सङ्कलन गर्न जाँदा त्यहाँ गाली बेइज्जती हुन्छ। हाम्रो त्यस्तोसम्म पनि हुन्छ कि त्यहाँ गइसक्यो भने मारिदिन्छ अथवा बाहिरै मान्छे लगाएर मारिदिन सक्ने स्थितिसम्म पनि पैदा हुन्छ। त्यस्तो हुँदाखेरि यस्तो भयो भनेर त्यहाँ चाहिँ लिखित जाँदाखेरि त्यसको हुन्छ नि, जस्तो 24 घन्टाभित्रमा चाहिँ उनीहरूलाई झिकाएर सूचना नदिनु र यस्तो गर्नुको कारण के हो, तपाईँहरूले यो सूचना दिनुपर्छ भनेर उहाँहरूले जुन कुरा राख्नुपर्ने हो त्यो कुरामा एकदमै ढिला सुस्ती छ सूचना आयोगको।
शारदा भूषालले आज नेपालका थुप्रै नेपालीहरूले सुनिरहेका छन्। तपाईँलाई यो अभियानमा सहयोग गर्न चाहने नेपाली अथवा विदेशी अथवा देश बाहिर बसेका नेपालीहरू जो कसैलाई पनि तपाईँले कसरी सहयोग गर्न सक्छौ भनेर भन्न चाहनुहुन्छ?
हामीलाई आर्थिक सहयोग चाहिएको छैन। अब आर्थिक सहयोग लिएर के गर्ने? उहाँले भ्रष्टाचार मुक्त समाज निर्माणको लागि अरूले के गर्छ भन्दा पनि म आफूले के गर्न सक्छु, म के गर्ने, उहाँले आफूले गर्न सक्ने सहयोग गर्ने हो। जो जहाँ छ त्यो त्यहीँबाट सहयोग गर्ने हो।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। हाम्रो नयाँ बहसमा एउटा सिस्टम छ घोषणाको। शारदा भूषालको घोषणा के?
म चाहिँ अब यसरी इन्टरभ्यूहरू धेरै ठाउँमा पत्र पत्रिकाहरूमा पनि धेरै दिएँ, रेडियोहरू अब बिबिसीहरूमा पनि दिएँ। यसरी टेलिभिजनको स्टुडियोमै आएर यसरी चाहिँ यो अन्तर्वार्ता भनौँ या कुराकानी राखेको चाहिँ यो मेरो पहिलो हो। अब घोषणाको कुरा गर्नुभयो। अब म चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माण हुनुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर जनचेतना जगाउँदै एउटा भ्रष्टाचार विरोधी अभियानमा, राष्ट्रिय अभियानमा निरन्तर रूपमा 56 सालदेखि लागिरहेको छु र अहिले पनि म भ्रष्टाचार विरोधी अभियानमै छु। र मैले चाहिँ आज यहाँ स्टुडियोमा यो घोषणा गर्न चाहन्छु कि म मेरो जीवन रहेसम्म र मैले आफू अब बुढेसकाल लागेर हिँड्न नसक्ने, बोल्न नसक्ने अथवा कानले सुन्न नसक्ने अवस्था भयो भने त त्यो सबैको जीवनमा एक दिन आउँछ, मेरो जीवनमा पनि आउँछ। त्यति बेला त मैले भन्न सक्दिनँ, तर मैले चाहिँ खुट्टा कपाउँदिनँ, म चाहिँ अगाडि एकदमै बढ्छु र निरन्तर आफ्नो जीवनै भ्रष्टाचार मुक्त समाज निर्माणको लागि समर्पित गरेर गर्छु। र म त्यहाँबाट गर्न सकिनँ र म त्यहाँबाट फर्किनु पर्ने अवस्था आयो, म त्यस्तो अवस्था भयो भने अब समाजले मलाई बहिष्कार, सामाजिकै बहिष्कार गरोस् र मलाई चाहिँ कारवाही गरोस्, जे कारवाही गर्यो भने पनि म चाहिँ त्यो भोग्न तयार छु।
तपाईँलाई टिभीमा हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, कुनै कार्यालयमा जानुहुन्छ भने काम गर्नुभन्दा पूर्व नागरिक बटापत्र हेर्नुहोस्, पढ्नुहोस् र त्यो अनुसार गर्नुहोस्। दोस्रो चाहिँ सूचनाको हक प्रयोग गर्नुहोस्। अनि तेस्रो चाहिँ यदि तपाईँसँग कसैले पैसा माग्छ भने त्यो पैसाको नम्बर टिपेर नजिकमा जिल्ला प्रशासन कार्यालय वा क्षेत्रीय कार्यालय या अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै शाखा कार्यालय छ भने त्यहाँ फोन गरेर उहाँहरूले चाहिँ जानकारी गराउन सक्नुहुन्छ र गलत गरेकोलाई कारवाहीको दायरामा ल्याउन सकिन्छ। तर कुनै पनि हालतमा झुकेर होइन, एकदमै शिर ठाडो पारेर म नेपाली हुँ भन्ने कुरा चाहिँ बिर्सिनु भएन र नेपाललाई बचाउनु छ र सबैजना मिलेर भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ। एक हातले ताली बज्दैन, सबैले दुई हातले मात्र ताली बज्छ। त्यसले गर्दाखेरि सबै मिलेर गऱ्यौँ भने समस्या समाधान हुन सक्छ भन्छ।
शारदा भूषाललाई कसरी सम्पर्क गर्न सकिन्छ?
9854030820।
यसमा जति 24 घण्टा सम्पर्क गर्न सकिन्छ?
हजुर, 24 घन्टा सम्पर्क गर्न सकिन्छ र सकेसम्म म आफूले पुगेर भन्दा पनि उहाँलाई नै त्यो कामको लागि कसरी गर्न सकिन्छ भनेर उहाँलाई चाहिँ आफैले तयार गरिदिन्छु म।
भ्रष्टाचारीलाई किरा परोस्,
नपरोस्, किनभने भ्रष्टाचारलाई किरा परोस् भनेर चाहिँ त्यो सराप हो, त्यो सरापले समस्या समाधान हुँदैन। भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्न सकिन्छ। भ्रष्टाचारीहरूलाई अझ म त के भन्छु भने भ्रष्टाचारीहरूलाई जेलमा सजाएर राख्नुभन्दा तिनीहरूलाई कुनै त्यो यस्तो एउटा लेभल लागोस् कि त्यो भ्रष्टाचारी हो भन्ने कुराहरू आम नागरिकले थाहा पाउन् र त्यो खुलेआम घुमिराखोस्।
भ्रष्टाचारीलाई ट्याटु लगाइदिउँ एउटा।
हजुर।
कतिको धन्यवाद दिन्छन् जनताले?
जनताले धन्यवाद त अब के भन्ने, म चाहिँ अब यस्तो दुखी पीडित मान्छे हो। अब म चाहिँ बच्चीदेखि करिब करिब 12-13 वर्षको उमेरदेखि नै यति पीडाहरू भोग्दै आएको मान्छे। अब 13 वर्षको उमेरमा अब मैले विवाह गरेको, अनि त्यति बेला म यति पीडित हुन्थेँ, यस्तो हुन्थेँ, यस्तोसम्म पुगिसकेको थिएँ कि अब बिख खाएर म मर्नु सिवाय मेरो अन्त जाने ठाउँ कोही पनि छैन, त्यस्तो मलाई हुन्थ्यो। तर त्यति बेलाको दुःख सम्झिँदा त आज मलाई धेरै नै सुख छ। म एकदमै खुसी छु कि म हिजो जुन गलतको चपेटामा परेँ, जुन जस्तो दुःख पीडा सहेर मलाई चाहिँ बाँच्नु पर्यो, आज म त्यो गलतको विरोधमा लडिरहेको छु भने म आफूलाई आफै धन्यवाद दिन्छु। त्यो कुराहरू सम्झिन्छु, हिजोको म माथि भएको घटनाहरू सम्झिन्छु र आज मैले लडिराखेको छु भने हिजो मलाई जुन पीडा थियो, जुन कारणले, जुन गलत कामले गर्दाखेरि मलाई पीडा थियो, तर आज म त्यही गलत कामको विरुद्धमा लडिराखेको छु भने मलाई एकदमै आफूलाई आफै गर्व पनि हुन्छ र म आफूलाई आफै धन्यवाद दिन्छु कि वास्तवमा सही काम गरेको छु मैले र यो चाहिँ छोड्नु हुँदैन, यसलाई निरन्तर दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अरूको धन्यवाद भन्दा पनि आफ्नो भित्री आत्माको जुन धन्यवाद छ नि, त्यो धन्यवादलाई चाहिँ म एकदमै ग्रहण गर्छु।
हस् शारदाजी, हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर, धन्यवाद हजुरहरूलाई पनि।
नाटक होइन, यथार्थ गरौँ। कथा होइन, तर्क गरौँ। गफ होइन, बहस गरौँ। अब खुलेर नयाँ बहस गरौँ। नयाँ बहस, फ्री फर्म्याट।